नमस्कार सबैजनालाई, म नाजिर हुसेन, तपाईँ हेर्दै हुनुहुन्छ Sandhya TV. Please don't forget to subscribe this channel. Do like, comment below and share this video. Thank you so much.
हजुर, thank you. तपाईँहरूले केही समस्या रहेछ भने पनि हामी फिल्ममा चाहिँ सुधारेर ल्याउँछौँ, त्यति नै भन्न चाहन्छु। Thank you.
भूमिका धेरै खुलाउँदिनँ, त्यही कारणले पनि ट्रेलरमा धेरै छैन होइन, तर फिल्म हेरिसक्नु भएपछि चाहिँ यहाँले सायद यो क्वेसन किन सोधेछु आफैले भन्नुहुन्छ होला।
सुरज थापा चाहिँ नेपाल आइडलले गर्दाखेरि ऊ लन्डन जाने भएको कारणले गर्दाखेरि हाम्रो रेकर्डिङ यहाँनिर प्रोसेस सुरु भइसकेको थियो। उसलाई कुर्दाखेरि अलिकति गाह्रो हुने भएकोले गर्दाखेरि मेनुकाले मात्रै गयो।
चर्चामा रहेको फिल्म अब चैतको 30 गते देशभरिका हलमा चल्नेवाला फिल्म। अहिले चर्चा छ त लिलीबिलीको चर्चा छ, चलेको फिल्ममा शत्रु गतेको चर्चा छ, अब चल्ने फिल्ममा लिलीबिलीको चर्चा छ। अब लिलीबिली भन्ने बित्तिकै स्कटल्यान्ड, इस्तानबुल, टर्कीमा सुटिङ भएको ब्युटिफुल लोकेसनमा बडो सुन्दर जोडीहरू, कलाकारहरू देखिएको फिल्म, बडो गजबको सिनहरू तपाईँले देखिसक्नु भएको छ। ट्रेलर आइसकेको छ, म्युजिक भिडियो गीत नै पनि आइसकेको छ र आज नयाँ गीत हावासरीलाई सार्वजनिक गरिँदैछ। प्रदीप खड्का, जसिता गुरुङको सुन्दर जोडी केमिस्ट्री हामीले देखिसकेका छौँ। प्रियङ्का साथमा, म नाम छुटाउँदिनँ। ट्रेलरमै कुरा गर्दा सबिनलाई झट्ट देखिन्छ, आहा कति ह्यान्डसम देखिया। त्यहाँ सबिनको ठाउँमा अर्को कोही हुन सक्थ्यो, को हुन सक्थ्यो रे? नरेश दाई। तर भएन, नभएर अझ राम्रो भयो, किनकि त्यो रोलका लागि पर्फेक्ट भनेको सबिन श्रेष्ठ नै हो, यो देखिया छ। अब अनुप विक्रम शाहीको कुरा कति नै गरौँ म, जति नै गरे पनि कम हुन्छ। फिल्ममा त्यो हिसाबमा देखिया छ र सबैलाई बडो राम्रो आकर्षक देखिया छ र धेरैले आश गरेको फिल्म लिलीबिली। र यो अब डिडिएलजेसँग धेरैले कम्पेयर गरेको पनि मैले पाएको छु हिन्दी फिल्ममा। अब के कस्तो हुने हो त्यो त समयले बताउँछ, तर अहिलेका लागि भन्ने हामीले शुभकामना नै दिने हो। यो फिल्मले सफलता पाओस्, धेरै धेरै शुभकामना। एकचोटि जोरदार ताली लिलीबिलीका लागि। लिलीबिली भन्ने बित्तिकै मिलन च्याम्स यो नाम जोडिएर आउँछ। मिलन च्याम्स यो फिल्मको निर्माता पनि, निर्देशक पनि। अब निर्माता, अरू दुई निर्माता सम्झिनु पर्ने नाम गोविन्द शाही, जो यो फिल्मको डिस्ट्रिब्युटर पनि निर्माता पनि। एकचोटि उभिदिनुहोस् त तपाईँहरू दुवैजना, मिलनजी, गोविन्दजी। अर्को नाम सुदीप खड्का। सुदीपजी, तपाईँ पनि तीन मेकर एकै ठाउँमा बस्नुहोस्, यो छुट्याएर बसेको राम्रो हुँदैन। ल हेर्नुहोस्, लिलीबिली, तपाईँले पनि ज्याकेट खोल्नुपर्छ होला मिलन सरकार, लिलीबिली देखाउनु पर्यो नि त। बिचमा कसलाई राखौँ? ल यता सुदीपजी, बिचमा मिलनजी, त्यता गोविन्दजी, तिनैजना प्रोड्युसर। आज मेजर मान्छेलाई म यहाँ बोलाउँछु। एसडी योगी सङ्गीतकार मात्र नभएर गायक पनि हो, साथमा मेनुका पौडेलको साथ रहेको छ मेनुकाजी। र गीत लेख्ने काम दिपेन्द्र घिमिरेले गर्नुभएको छ।
हाम्रो पत्रकार बन्धु, ह्यान्डसम पत्रकार, मोडल पनि हो, ऊ राम्रो गीतकार पनि हो। अब अहिले मेरो फिल्ममा आबद्ध हो दिपेन्द्र घिमिरे, यो गीतको गीतकार। कार्यक्रम अवधिभरमा आइपुग्ने हो कि होइन मलाई थाहा छैन। सङ्गीतकार गायक एसटी योगी, उनको जन्मदिन हो आज, उनलाई जन्मदिनको धेरै धेरै शुभकामना, अझ बढी सफलता मिलोस् एसटी योगीलाई। अब यो गीतमा कोरियोग्राफर कविराज गहतराज, कवि हनुमनमा होइन व्यस्तता छ। अब अरू बेला कि फिल्ममा, किनभने अब भर्खर त बिहे गरेको छ हनीमुनमा, उहाँको हनीमुन सुखद रहोस्, शुभकामना। अब सिनेमाटोग्राफर सुदीप बराल, सुदीपजी, एडिटर अर्जुन जीसी, अब गीतको कलाकार प्रदीप खड्का, प्रियङ्का कार्की। यो अहिले गीतको मात्र म कुरा गर्दैछु। अब प्रदीपको बारेमा कति नै चर्चा गरौँ, जति नै चर्चा गरे पनि कम हुन्छ प्रदीप। प्रियङ्का कति चर्चा गरौँ, जति नै चर्चा गरे पनि कम हुन्छ। यी दुवै चर्चा भन्दा पनि अझ माथिको चर्चामा छन्, त्यति माथि कुरा आइसकेका छ प्रदीप र प्रियङ्काका कुरा। र अब कलाकारतिर म लागेँ। यो मलाई के लाग्छ भनेदेखि यस्तो कार्यक्रम गरिराख्दाखेरि मिडिया कोअर्डिनेटरमा विशेष त दिनेशको नाम लिँदाखेरि चाहिँ सबैभन्दा ठुलो सेलिब्रिटी चाहिँ उहाँ नै हो कि जस्तो लाग्छ। सबैभन्दा बढी हुटिङ ताली यो बज्छ। प्रदीपले पनि यताबाट स्वीकृत गरिसकेको छ कुरो, होइन त? प्रदीपलाई भन्दा बढी ताली बज्यो। यो ताली र माया सधैँ मिलिराखोस्। दिनेशलाई धेरै धेरै शुभकामना। र को कुरा भनेका छौँ, तपाईँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। लिलीबिली टिमले तपाईँको जिज्ञासा मेटाउने।
हजुर, thank you. तपाईँहरूले केही समस्या रहेछ भने पनि हामी फिल्ममा चाहिँ सुधारेर ल्याउँछौँ, त्यति नै भन्न चाहन्छु। Thank you. Difference होइन, आज त्यस्तो डिफ्रेन्स उहाँ अलिक धेरै एक्सपिरियन्स लाग्नुभयो, उहाँ अलिक नयाँ नयाँ जस्तो लाग्नुभयो, त्यति मात्रै हो। खासै अरू त्यस्तो डिफ्रेन्स केही पनि छैन। काम गर्ने दुवैजना एकदम सजिलो। आज चाहिँ अलिकति तिमी जहिले पनि कन्ट्रोभर्सीवाला कुरा गर्छ, आज अलिक कन्ट्रोल गर है भनेर पठाएको छ अघि सुरुमै होइन, त्यही भएर मलाई एकदम बोल्न आइरहेको छैन आज। Thank you.
खै अहिलेसम्म त चुजै गरेर खेलिरहेको छु, राम्रो राम्रो ब्यानर, राम्रो राम्रो मेकरसँग नै गरिरहेको छु जस्तो लाग्छ मलाई, होइन। भूमिका धेरै खुलाउँदिनँ, त्यही कारणले पनि ट्रेलरमा धेरै छैन होइन, तर फिल्म हेरिसक्नु भएपछि चाहिँ यहाँले सायद यो क्वेसन किन सोधेछु आफैले भन्नुहुन्छ होला। म चाहिँ कहिले पनि कुनै पनि दर्शकले कुनै पनि फिल्म हेर्नै पर्छ कहिले पनि भन्दिनँ होइन। जसरी म सबै फिल्म हेर्दिनँ त्यसरी सबैको आफ्नो चोइस हो। तपाईँलाई गीत सङ्गीतले, यसको कास्टले, यसको ट्रेलरले या कुनै पनि चिजले आकर्षण गर्छ भने, जस्तो हामी एज नर्मल बिङ्स हामीलाई कुनै ट्रेलर मन पऱ्यो भने हामी हेर्न जान्छौँ नि, म जहिले पनि त्यही चिज हो भन्छु। यदि यहाँलाई केही चिजले तान्छ र यहाँ एक्साइटेड हुनुभयो, हेर्न चाहनुहुन्छ भने मात्रै हेर्नुहोस्, म जहिले पनि त्यही भन्छु।
सुरज थापा चाहिँ नेपाल आइडलले गर्दाखेरि ऊ लन्डन जाने भएको कारणले गर्दाखेरि हाम्रो रेकर्डिङ यहाँनिर प्रोसेस सुरु भइसकेको थियो। उसलाई कुर्दाखेरि अलिकति गाह्रो हुने भएकोले गर्दाखेरि मेनुकाले मात्रै गयो।
होइन, गलत सुन्नु, त्यस्तो केही पनि छैन।
यसको एन्सर चाहिँ मैले दिएको थिएँ होइन। प्रियङ्का ऊ आफैमा स्टार हो, 3 सेकेन्ड आउनु नै काफी हो, त्योभन्दा बढी आउनै जरुरी छैन। ऊ आफै स्टार हो क्या।
त्यस्तो
ब्याकग्राउन्ड म्युजिक फिल्ममा हुन्छ, गीतमा म्युजिकै म्युजिक हुन्छ। अब त्यसलाई
यो ब्लर देखिरहेछ नि, यो खासमा यो हल्कै कारण हो कि के हो?
एक्ज्याक्टली त्यति हो। अब त्योभन्दा म केही पनि भन्दिनँ, किनभने मैले चेक गरेर लिएको हो। टेक्निकल्ली कुरा म एकदमै कन्सियस हुन्छु र मैले जतिको टेक्निकल कुरामा म एकदमै फोकस हुन्छु, भइरहेको हुन्छु। अघि पनि मैले यहाँ आएर मैले अलिकति असन्तुष्टि व्यक्त गरेँ होइन। मैले अघि भने नि कसैको प्रोजेक्सन कुन छ, कुन चाहिँको प्रोजेक्सन कुन चाहिँ छ। अनि हामी एउटा कुरा के बुझ्नु पऱ्यो भनेदेखिलाई त्यो ब्लर भन्ने कुरा चाहिँ त्यो जुन टेक्स्ट छ नि, टेक्स्टबाट थाहा हुन्छ क्या, त्यो भिजुअल ब्लर हो कि प्रोजेक्सन ब्लर हो भन्ने कुरा चाहिँ त्यो मुनिबाट टेक्स्ट जुन नामहरू आउँछ त्यहाँबाट ठ्याक्कै पत्ता लाग्छ क्या, भिजुअल र टेक्स्ट के को कारणले गर्दाखेरि हो। That means visual एकदम एकुरेट छ।
यस्तो छ, मान्छेको जन्म एकैचोटि हुन्छ, मृत्यु एकैचोटि हुन्छ भन्छ होइन, अनि फिल्ममा डेब्यू पनि एकैचोटि हुन्छ। मलाई चाहिँ यस्तो सिचुएसन बनाइदियो कि प्रेमगीत पछाडि फेरि एकचोटि डेब्यू गर्नुपर्ने भइरहेको छ क्या। अनि यो चाहिँ त्यही हो, प्रेमगीत पछाडि यदि मैले हेर्ने हो भने चाहिँ यो मेरो फेरि डेब्यू नै हो। सिक्न त सबैसँग एउटा life is a learning process. कसैले राम्रो चिज गर्छ भने त्यो सिक्ने, कसैले गल्ती गर्छ भने ए त्यो गर्न हुँदैन रहेछ भनेर सिक्ने हो होइन।
अनि अब त्यही हो, उहाँले कतिपय चिजहरू एज अ टेक्निकलीदेखि धेरै चिजहरू मलाई थाहा नभएको सिकाउनु भयो भने उसले चाहिँ एज अ न्यू कमर मैले जसरी एउटा स्टेरियोटाइप भएर हेरिरहेको थिएँ त्यसलाई ब्रेक गर्न उसले एज अ न्यू कमर त्यसमा पनि मद्दत गर्यो। त्यही हो, सबैजनाले सिकाउनु नै पर्छ।
यहाँहरू सबैजनाले मलाई जहिले पनि निरन्तर साथ माया दिइरहनु भएको छ, so thank you so much for that. र यसरी नै मेहनतसँग काम गर्दै गर्छु। लिली दिदीलाई धेरै माया दिनुभएको छ, यो गीतलाई पनि माया गरिदिनुहोस्। Thank you so much, त्यही भन्न चाहन्छु। Thank you.